न्युद्या भिन्तुना 2082 को यो पावन अवसरमा सबैमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। न्युद्या भिन्तुनाको नयाँ आगमन सँगसँगै प्रत्येक घर घरमा सुख भित्रिन सकोस्, शान्ति भित्रिन सकोस्। प्रत्येक घरका हाम्रा शिर अभिभावकहरूले, हाम्रा गृहिणी, हाम्रा आमाहरूले सोच्नु भएका कुराहरू, मनोकामनाहरू अनि आगामी वर्ष अत्यन्त सुखद र उन्नत ढंगबाट बित्न सकोस्। हाम्रो पारिवारिक सोच र चिन्तन, हाम्रो पारिवारिक योजना र दृष्टिकोण अनि हामीले सोचेका हाम्रा नाला बालाका भविष्यहरू ठिक ढंगबाट सन्तुलित हिसाबले अगाडि बढ्न न्युद्या भिन्तुना 2046 ले प्रेरणा व्यक्त गर्न सकोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो हाम्रो आँगनमा न्युद्या भिन्तुना भित्रिएको छ। हाम्रो आँगनमा न्युद्या भिन्तुनासँगै हाम्रो मन र भावना उमङ्गताका साथ अगाडि बढेको छ। जुन हिसाबले सामाजिक सद्भाव र पारिवारिक एकताका साथ हामीले हाम्रो चाडपर्वहरूलाई मनाइरहेका छौँ, यसै हिसाबले हाम्रा आगामी दिनहरू पनि, हाम्रा वर्षहरू पनि यसै गरी सम्पन्न हुँदै हाम्रो पारिवारिक एकता, हाम्रो सामाजिक मनोभावना अनि सामाजिक मेलमिलाप, एकता र सामिप्यता झन बढेर अगाडि बढ्न सकोस्। यस हिसाबले न्युद्या भिन्तुनाको म हार्दिक शुभकामना थप्न चाहन्छु। सँगसँगै हाम्रो चुलामा तिहार पनि वरिपरि छ अनि हाम्रो आँगनमा तिहारको एउटा उमङ्गता छाएको छ। हाम्रो परिवेशमा देउसी भैलोको रौनक छाएको छ। हाम्रो परिवार र हाम्रो समुदायमा यो एउटा उत्साहका साथ हामीले यो तिहारलाई पनि ग्रहण गरिरहेका छौँ। यस तिहारको अवसरमा यही मञ्चबाट न्युद्या भिन्तुनाको मञ्च प्रयोग गरेर जिल्लावासी सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देश विदेशमा छरेर रहनुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। संस्कृति हाम्रो गहना हो, संस्कृति हाम्रो सम्पत्ति हो, संस्कृति हाम्रो आत्मसम्मान हो, संस्कृति हाम्रो एउटा गर्व गर्न लायक हाम्रो परिचय र पहिचान हो। यस हिसाबले जब जब संस्कृतिहरू हामी प्रदर्शित गर्दै प्रफुल्लित ढंगबाट यसलाई फलाउने फुलाउने तर्फ अग्रसर हुन्छौँ, तब तब हाम्रो समाज, हाम्रो मनोभावनाहरू, हाम्रो मनोविज्ञानहरू, हाम्रो सामाजिक एकताहरू मजबुत हुँदै अगाडि बढ्दछन्। यस हिसाबले यस वर्ष हामीले जुन हिसाबले न्युद्या भिन्तुना मनाउँदैछौँ, तिहार मनाउँदैछौँ, हामीले एक अर्काको हाम्रो सामाजिक सद्भावलाई, हाम्रो सामाजिक हिसाबले हाम्रो मनोभावनाहरूलाई एकताबद्ध बनाएर एउटै डोरी जस्तो हाम्रो समाजलाई एकताबद्ध बनाएर अगाडि बढ्ने गरी एउटा प्रेरणा, ऊर्जा, जागरण पैदा गर्न सकोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो समाजलाई, हाम्रो संस्कृतिहरूलाई, हाम्रा परम्पराहरूलाई, हाम्रा सोच र भावनाहरूलाई, हाम्रो मिलेर अगाडि बढेको हाम्रो समाज र हाम्रो पारिवारिक र सामाजिक एकताहरूलाई बाँड्ने कतिपय तत्त्वहरू पनि देखा परिरहेका हुन्छन्। त्यस बेला हामी जब जब यस्ता समय र क्षणहरू हामी प्राप्त गर्छौं, तब तब हामी सांस्कृतिक कर्मीहरू, हामी तब तब हाम्रा सामाजिक मनहरू एउटै ठिक्कामा राखेर हामी अगाडि बढ्ने हिम्मत र साहसका साथ अगाडि बढ्नु पर्दछ। यस वर्षको तिहारले, यस वर्षको न्युद्या भिन्तुनाले यसै हिसाबले हाम्रो संस्कृतिमाथि अंकुश लगाउने तत्त्वहरू, हाम्रो परम्परामाथि अंकुश लगाउने तत्त्वहरू अनि हाम्रो सामाजिक भावना र एकतालाई ल्याउन खोज्ने त्यस्ता तत्त्वहरूलाई हामीले एकताबद्ध भएर अगाडि बढ्ने आजको यो बसाइले आमुन्ने सामुन्नेको यो हाम्रो समयबाजी ग्रहण र हाम्रो प्रसाद ग्रहण र हाम्रो सामिप्यताले त्यो ऊर्जा जागरण, एकता पैदा गर्न सकोस्। यस हिसाबले पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा यहाँहरूले निम्तो गर्नुभयो, निम्तो मान्ने एउटा भेटघाट हुने अवसर जुराइदिनु भयो। आगामी दिनमा पनि हामी यसै हिसाबले हामी एकताका साथ, सहकार्यका साथ अगाडि बढ्ने अनि हाम्रो सामाजिक मनहरू जोडेर अगाडि बढ्ने समय प्राप्त हुँदैन जानेछ। चाडपर्वहरू उत्साहका साथ, उमङ्गका साथ बित्नु पर्दछ। चाडपर्वको बेला आमाको आँखामा आँसु झर्न हुँदैन। विद्यार्थीहरूले आवत जावत गर्दा पढ्दै गर्ने एउटा डेरा गरेको विद्यार्थीले पैसा अभावले घर आउनको लागि उनले पिरोलिनु हुनु हुँदैन। अनि हाम्रा गरिबहरूको चुलामा चुला मजाले आँसुसँग नमिसिने गरी बल्नु पाउनु पर्दछ।
हाम्रा सामाजिक मन र भावनाहरूलाई एकै हिसाबले सोच र चिन्तनका साथ अगाडि बढ्ने हामीले धारणाहरू तयार गर्नु पर्दछ। चाडपर्व आउँदै गर्दा हाम्रा अभिभावक बुवाहरूले त्यो व्यवहार चलाउनको निम्ति चिन्ता र चपेटामा परेर बिताउनु हुँदैन। यस हिसाबले हाम्रो भावनाहरूलाई एउटा हाम्रो समाजलाई, हाम्रो परिवारलाई, हाम्रो तहहरूलाई सोही हिसाबले व्यवस्थित गर्दै अगाडि बढ्ने काममा हामी एकताबद्ध भएर, लामबद्ध भएर, मनहरू मिलाएर, कदमहरू मिलाएर हामीले एक अर्कामा हातेमालो गर्दै अगाडि बढ्ने हामीले संकल्पका साथ अगाडि बढ्नु पर्दछ। सोही हिसाबले यो पर्वले पनि प्रेरणा प्रदान गर्न सकोस्। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। शुभ।